दर्शकवृन्द, न्युज आजको .com यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले न्युज आजको .com Nepal medical व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मीलाई लिएर आएका छौँ। रेग्मीसँग आज हामीले मलेसिया रोजगारी सम्बन्धी विषय उठाएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। पछिल्लो समय मलेसिया रोजगारी सम्बन्धमा मलेसियाको कूटनीतिक नियोगले हाम्रो नेपालको परराष्ट्रलाई पत्र पठाएको विषयमा यहाँले के भन्नुहुन्छ?
यस्तै यो अब विगत 6-7 वर्षदेखि मलेसियाको रोजगारी सधैँभरि धरापमै परिरहेको अवस्था हो होइन। यो स्पेसल्ली भन्नुपर्दाखेरि स्वास्थ्य क्षेत्रलाई जोडेर हेर्दाखेरि चाहिँ त्यो बेलादेखि नै सधैँ धरापमै हो र केही मान्छेहरूले मात्रै मलेसियाको स्वास्थ्य परीक्षण गर्ने, एकाधिकार जमाउने, खाने यो कुराहरू चाहिँ यो एउटा सबैले सर्वसाधारण बच्चाले पनि बुझ्ने अवस्था छ। अब यो मलेसियाको चिठीको सन्दर्भमा बोल्नु पर्दाखेरि योभन्दा पहिले पनि यस्तै खालका चिठीहरू धेरै आएका हुन्। कतिपय नेपालका हामीले जसलाई दलाल भन्छौँ उनीहरू आफैले सिग्नेचर गर्ने, आफैले छाप हानेर पनि मलेसियाबाट चिठी आयो भनेर पुर्याएका रेकर्डहरू पनि छन् हामीसँग, हामीले त्यो पनि देखेका छौँ। अब यो चिठी चाहिँ के ढङ्गले आएको मैले ठ्याक्कै बुझ्न सकेको अवस्था त छैन। हुनसक्छ मलेसिया सरकारले पनि पठाएको हुनसक्छ, हुनसक्छ या कोही चाहिँ यहाँ यो मलेसियाको चाहिँ एम्बेसीमा बस्ने एम्बासडर जो हुनुहुन्छ मलेसियाको दूतको रूपमा बस्नु भएको छ, त्यो मलेसियाको दूतको मात्रै रूपमा नभएर यहाँका सिन्डिकेटधारीको दूतको रूपमा पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दा उहाँकै चलखेलमा यो केही भएको पनि हुनसक्छ। यस्ता चिठी पत्रहरू त आइ नै रहन्छन्। तर यो चिठी मलेसियाले के पठायो के पठाएन भन्दा पनि नेपाल सरकारको स्ट्यान्ड चाहिँ के हो यो विषयमा भन्ने कुरा हो, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो जस्तो मलाई लाग्छ। र नेपाल सरकारको स्ट्यान्ड भनेको चाहिँ सिन्डिकेट नगराउने र यो मलेसियाको पराधीनमा बसेर एउटा चाहिँ मलेसियाले बनाएको साम्राज्यवाद जस्तो नेपाललाई सोचेर मलेसियाले कामदार लग्यो भन्दैमा उसले जे जे भन्छ ती सबै कुरा मानेर नेपालले नेपाली युवाहरूलाई ठगिने गरी मलेसियामा पठाउनु हुँदैन भन्ने मेरो मान्यता छ र त्यसै हुन्छ भन्ने मलाई लागेको छ। यो चिठीले खासै केही असर गर्दैन, यो एकछिन रमाउने कुरा मात्रै भयो।
अध्यक्षज्यू, मलेसिया रोजगारी खुलाउनको लागि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ लगायत भातृ सङ्गठनहरू लागेको अवस्था छ, यहाँले यसलाई कसरी लिनुहुन्छ?
जबसम्म साथीहरू नैतिकताको धरातलमा अडिनुहुन्छ, आफ्नो इस्युमा अडिग रहिरहनुहुन्छ, त्यो बेलासम्म हामीले उहाँहरूलाई नेतृत्व मान्ने हो, नेता भन्ने। यदि उहाँहरू त्यसरी रहन सक्नु भएन भने उहाँहरूलाई नेतृत्व भनिरहनु या नेता भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब उहाँहरूको स्ट्यान्ड यसमा के हो भन्ने कुरा जस्तै चुनाव ताकादेखि र त्योभन्दा अगाडिको समयसम्म र गत महिनासम्म पनि मैले उहाँहरूको स्ट्यान्ड भनेको एकाधिकारको विरुद्धमा, बायोमेट्रिकको विरुद्धमा र यो गैर कानुनी ढङ्गले काम गर्ने व्यक्तिहरूलाई थुन्नै पर्छ भनेर सबभन्दा पहिले ठुलो आवाज उठाउने, गृह मन्त्रालयलाई लगेर सबभन्दा पहिले निवेदन दिने वैदेशिक रोजगार व्यवसाय सङ्घकै नेतृत्व हो, यसमा दुई मत छैन। त्यसैले तर अब यो पछिल्लोचोटि चाहिँ मैले यसो बुझ्दाखेरि मैले सुन्दा पनि उहाँहरूको चाहिँ र उहाँहरूले चाहिँ नि सङ्घ संस्थालाई दुरुपयोग गरेर, व्यवसायको भोटलाई दुरुपयोग गरेर व्यक्तिगत स्वार्थका लागि यदि उहाँहरू चाहिँ अगाडि बढ्नुभयो भने त्यो हिजोकै नेतृत्वको अवस्थामा उहाँहरू पुग्नुहुन्छ र अनैतिक मान्छे भनेर हाम्रो साथीलाई हामीले चाहिँ भन्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसैले गर्दा म आशा गर्छु यदि उहाँहरू त्यसरी ढलमलाउन लाग्नु भएको हो, अस्थिर बन्न खोज्नु भएको हो भने तुरुन्तै उहाँहरूले सच्चिनु पर्ने जरुरी छ। किनभने हिजो बायोमेट्रिकको विरुद्धमा बोलेर आन्दोलन गरेर त्यसैको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ व्यवसायीहरूले भोट हालेर चुनाव जिताएर त्यो ठाउँमा पुर्याएका हुन्। त्यो कुरा बिर्सेर अहिले उहाँहरू चाहिँ अन्यत्र मोडिन कुनै पनि हालतले हुँदैन र म आशा गर्छु उहाँहरू मोडिनुहुन्न कि भनेर म आशा गर्छु।
भनेपछि यो सरासर हजुरले त नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ र त्यसका भातृ सङ्गठनहरूलाई नै आक्षेप लगाउनु भयो होइन र?
होइन, यस्तो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका भातृ सङ्गठनहरू कोही पनि छैन। त्यो भने तपाईँको चाहिँ नि एउटा यो मेन पावर व्यवसायीहरूको एउटा सङ्घ हो होइन। अब मैले आक्षेप लाउने नलाउने भन्ने कुरा होइन क्या, उहाँहरूको गतिविधिले देखाउने कुरा हो क्या। यहाँ यो चाहिँ नि उहाँहरूको चाहिँ दृष्टिकोण के, उहाँहरूको धारणा के, यसमा सबभन्दा महत्त्वपूर्ण कुरा। अहिले आएर परिवर्तित हुनुभएको हो कि होइन भन्ने मात्रै प्रश्न चिन्ह खडा भएको छ। किनभने कुरा के सुनिँदैछ भने उहाँहरूले लिएर चाहिँ मुख्य दलका नेतृत्वहरूको घर घरमा उहाँहरू यी चाहिँ फटाहरूलाई पुर्याउँदै हुनुहुन्छ अरे, लिएर गएर चाहिँ कुरा गराइदिँदै हुनुहुन्छ, भेटाइदिँदै हुनुहुन्छ र कन्भिन्स गराउने कोसिस गरिराख्नु भएको छ र जेसुकै भए पनि मलेसिया खुल्नुपर्छ भन्ने ढङ्गले बोलिराख्नु भएको छ। त्यो चाहिँ एकदमै गैर अभिव्यक्ति, त्यो चाहिँ एकदमै गैर सङ्गठनिक व्यवसायीहरूले मात्रै बोल्ने कुरा हो त्यो। किनभने हिजो चुनाव जित्दै गर्दाखेरि त्यो नेतृत्वले तपाईँको चाहिँ यही बायोमेट्रिकको विरोध गरेर चुनाव जितेको, आज त्यही बायोमेट्रिकको पक्ष पोषण गर्न मिल्छ? कुरा यहाँनिर। त्यसैले गर्दाखेरि अब यो विषयमा म धेरै बोल्दिनँ। उहाँहरू चाहिँ अझै यसलाई आक्रामक ढङ्गले आइराख्नुभयो, दिनैपछि यो पत्र पत्रिका यिनै कुराहरू आइराखे र आधिकारिक रूपमा उहाँहरूको धारणा यही हो भने उहाँहरू गलत हो, उहाँहरूको विरुद्धमा हामी आन्दोलन गर्छौँ र उहाँहरूको विरुद्धमा व्यवसायहरूलाई लगेर हामीहरू बुझाउँछौँ नेतृत्वले यसो गरिरहेछ भनेर।
पहिलेकै संरचना जुन बायोमेट्रिक, भिएलएन, ओएससी, आइएसजी, माइग्राम जस्ता संस्थाहरू खडा गरिएको थियो, त्यही संस्थाहरूबाट मलेसिया रोजगारी खुल्ने कुरा आएको छ। यहाँहरूले यसलाई कसरी लिनुभएको छ?
होइन, जोगाउने यो यस्तो हुन्छ कि मर्या मान्छेलाई बचाउने भन्नु र यो चाहिँ नि यी चाहिँ नेपाल सरकार यदि यो देश हो भने चाहिँ, अब देशै होइन भने त मलाई केही भन्नु छैन। यो देश हो, सार्वभौम सत्ता सम्पन्न देश हो, यहाँ आफ्नै प्रकारको राज्य छ, आफ्नै प्रकारको सरकार छ, आफ्नै प्रकारको नियम कानुन र संविधानहरू छन् र छुट्टै राज्य हो भने चाहिँ अब यसो हुनु हुँदैन, कुनै पनि हालतमा पनि यसो हुनु हुँदैन। किनभने यो सरकारले गरेको कुरा हो नि, मैले गरेको हो र एउटा व्यवसायीले गरेको, एउटा पत्रकारले गरेको कुरा हो र यो नेपालको सरकारले गरेको कुरा हो नि। यो मन्त्री गोकर्ण विष्टले गरे भन्न मिल्छ र अहिले गोकर्णले गर्यो भनेर भन्न मिल्छ र होइन नि, यो नेपाल सरकारले गरेको कुरा हो। गरेको पनि आज चाहिँ तपाईँको चाहिँ 4-5 महिना भइसक्यो। यसलाई त तपाईँको चाहिँ यसले पनि प्रमाणित गर्छ कि नेपाल सरकार एक ढिक्का भएर यसको पक्षमा छ। यो भिएलएनले गलत गरेको थियो, गरिब कामदारलाई लुटेको थियो, ठगेको थियो, त्यसै गरी ओएससीले, त्यसै गरी आइएससीले, त्यसै गरी बायोमेट्रिक प्रणालीले सबैले जानी जानी तपाईँको चाहिँ जनता र गरिब कामदारलाई लुटेको थियो। त्यसैले गर्दा यसलाई कारवाही गरिएको हो नि। अब त्यो कारवाही गरेर यसलाई चाहिँ यो गैर कानुनी ढङ्गले चलिएका संस्थाहरू भनेर कारवाही गरेर खारेज गर्ने, अनि त्यस पछाडि फेरि तिनै संस्थाहरूबाट चाहिँ तपाईँको चाहिँ मान्छेहरू पठाउने हो भने त यो त मरेको मान्छेलाई बचाउनु जस्तै भएन र। त्यो सामर्थ्य राख्छ र कुनै पनि राज्यले? मलाई त्यसो हुन्छ जस्तो मलाई लाग्दैन।
होइन अध्यक्षज्यू, मलेसिया रोजगारी खुलाउनलाई त मन्त्री मन्त्रालय लगायत सम्पूर्ण यहाँका कर्मचारी लगायत लागि परेको अवस्था छ। यो सङ्घले मात्रै विरोध गरेको होइन र?
गलत कुरा जहिले पनि अन्तमा गएर गलतै हुन्छ। त्यसैले गर्दा यो चाहिँ बायोमेट्रिक, भिएलएन, यी सिन्डिकेटधारीहरू 2-4 दिनको लागि फेरि काहीँ कतै पुनर्स्थापन भइहाल्यो भने पनि फेरि यिनीहरूको अन्त नै हुन्छ नि। किन असत्यको अन्त भनेको नै संसार प्राकृतिक हो क्या, प्राकृतिक नियम भनेको असत्यको अन्त्य हुने हो जसरी पनि, जहाँ पुगेर भए पनि। त्यसैले गर्दा तपाईँ कुन समयमा आफूलाई सत्यतामा राख्ने र कुन समयमा असत्यतामा राख्ने त्यो मात्रै कुरा हो। केही क्षणको रमाइलो हुन्छ, एकछिन चाहिँ फेरि चाहिँ हामीले गऱ्यौँ अरे ऊ चिठी आयो, मलेसियाले चिठी लेख्न लाग्यो, ठुलो गौरव छ उनीहरूलाई, के किन गऱ्यौँ भने त्यो चिठी हामीले नदेखाएको दसौँचोटि त्यस्ता चिठी आइसक्यो नि। त्यो गौरव 2-3 दिनलाई गौरव गर्ने, अनि फलानालाई मैले हराएँ, ल मन्त्रीलाई मैले चाहिँ अब यति गरेर हराएँ भनेर व्यवसायीलाई लागेको होला होइन, अर्कोले चाहिँ मैले हराएँ भनेर लागेको, त्यस्तो होइन नि। कुरो के हो भने सत्य कुरा के हो? सत्य कुरा नेपालको कानुनले के भन्छ भने सिन्डिकेट एकाधिकार भनेको गैर कानुनी कुरा हो। त्यो गैर कानुनी काम गर्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई, सङ्घ संस्थाहरूलाई गैर कानुनी गर्यो भने खारेज गरेर सरकारले चाहिँ तपाईँको चाहिँ खारेज गरेको अवस्था हो, अदालतमा मुद्दा चलाएको अवस्था हो। अब यो बिचमा पनि खेलबाड गर्न मिल्छ, अनि त्यो खेलबाड गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ चिया खुवाएर नेताहरूले चाहिँ त्यो बोल्न मिल्छ? त्यो नेताले त कुरो बुझेन होला, जसले नेताका लिएर गयो त्यो चाहिँ त्यो नेताको सबभन्दा ठुलो विरोधी र शत्रु हो। म त के भन्छु भने यस्ता खालका मान्छेहरूलाई तपाईँको नेता घरमा प्रवेश गर्न दिनु हुँदैन। यही भएर बदनाम भइरह्यो नि हाम्रा नेताहरू। प्रचण्डका घरमा लगेर चाहिँ लिएर जाने मान्छे हुन् यिनीहरू। प्रचण्डलाई लगेर यो विषयमा चाहिँ उहाँहरूलाई कन्भिन्स गराएर यो मान्छेहरू सही मान्छेहरू भनेर आफै प्रचण्डकै पार्टीको सरकार छ, सरकारले कारवाही गरेको छ, मुद्दा अदालतमा छ, अनि ती व्यक्तिहरूलाई लिएर गएर यी मान्छेहरूले चाहिँ अन्यायमा परे भनेर चाहिँ तपाईँको चाहिँ त्यही सरकारको चाहिँ प्रमुख नेतृत्व गरिरहेको व्यक्तिका घरमा लिएर जान हुन्छ? जसको जुन पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठ उसका घरमा लिएर गएर उनलाई कन्भिन्स गराउनु हुन्छ? त्यो लिएर जाने चाहिँ बदमास हो, अपराधी हो त्यो।
भनेपछि यो भनिरहँदाखेरि हजुरले
अब राजनीतिक संरक्षण दिन हुँदैन भन्ने मेरो मान्यता हिजोसम्म यो थियो। राजनीतिक संरक्षणमै सबै फटाई कामहरू यो देशमा भइरहेका हुन्, राजनीतिले नै यो देशलाई बिगारेको, यसमा सबैजना सहमत छन्। तर अबका दिनमा त्यसो हुन हुँदैन भन्ने मान्यता हो नि त। अब पनि त्यही हुने हो भने त के का लागि परिवर्तन, के का लागि चाहिँ तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र कुरा यो
होइन अध्यक्षज्यू, तपाईँले यो भनिरहँदा जिल्ला अदालत पाटनले त भिएलएनलाई त सफाई दिइसकेको छ नि, यस विषयमा के भन्नुहुन्छ?
सफाइ पाएको अवस्था होइन। भिएलएनले ललितपुर जिल्ला अदालतबाट सफाइ पाएको हो। अब कानुनी राज्यमा के हुन्छ भन्नुहुन्छ भने जहिले पनि चाहिँ अदालतहरूको 3 स्टेप हुन्छ कम्तीमा पनि होइन, 3वटा स्टेप हुन्छ। यो त एउटा जिल्ला अदालतको कुरा हो। जिल्ला अदालतलाई लाग्यो होला उसले चाहिँ ठगी गरेको छैन भन्ने कुरा लाग्यो होला र उसले सफाइ दियो होला। तर अब बाँकी रहेका दुईटा अदालतहरू छन्, कम्तीमा पनि एउटा मुद्दाबाट सफाइ प्राप्त गर्नको लागि दुईटा अदालतबाट चाहिँ मुद्दा फैसला गराएको हुनुपर्छ।
र अब त्यो मुद्दाको विषयको कुरा गर्दा तपाईँ ललितपुर अदालतकै कुरा गर्नुभयो भने त अब त्यहाँका सम्माननीय न्यायाधीशज्यूलाई पनि अहिले सर्वोच्च अदालतले चाहिँ नि तानिराखेको अवस्था छ होइन, न्याय परिषदमा तानिराखेको अवस्था छ। कारण के हो त भन्दाखेरि यो त्यहाँनिर यो भिएलएनको सञ्चालकलाई छोड्दाखेरि केही गडबडी भयो भन्ने कारणले नै चाहिँ उहाँलाई तानिएको भन्ने कुराहरू आएको छ। भनेपछि त्यहाँनिर न्याय सम्पादन चाहिँ सही ढङ्गले भएन कि भन्ने प्रश्न हो। तर पनि म त्यसमा प्रश्न उठाउन म चाहन्न। तर म के चाहिँ भन्न चाहन्छु भने ललितपुर जिल्ला अदालतले फैसला गर्दैमा यो मुद्दाको फैसला भएको होइन, टुङ्गो लागेको अवस्था होइन, सर्वोच्चसम्म जानुपर्ने हुन्छ, कम्तीमा उच्च अदालतबाट पनि उसले चाहिँ नि पाउनुपर्ने हुन्छ। अब अर्को कुरा के भने यो मुद्दा अहिले पुनरावेदनमा पनि छ, यो मुद्दा अहिले सर्वोच्चमा पनि छ, यो मुद्दा अहिले जिल्ला अदालतमा पनि छ, सबैतिर विचाराधीन छ। एउटा दुईटा चाहिँ काहीँ कतै तपाईँको चाहिँ नि मुद्दाको फैसला भएको अवस्था देखिन्छ, त्यो पनि तपाईँको हतार हतारमा चाहिँ अलिक अर्कै ढङ्गले मुद्दा फैसला भयो भन्ने कुराहरू आइरहेछ। त्यसैले गर्दाखेरि अब यसले के प्रमाणित गर्छ त भन्दा अदालतले सफाई दिएको चाहिँ होइन है, सफाई दिएका जसले दिएको छ दिने न्यायाधीशलाई पनि चाहिँ अहिले चाहिँ तपाईँको कानुनी दायरामा ल्याउने हो कि त भनेर चाहिँ अदालत आफै बोलिरहेको अवस्थामा सम्बन्धित व्यक्तिले चाहिँ सफाई पायो भनेर चाहिँ सफाई पाएको हो भनेर प्रचार प्रसार गर्यो, यो दुष्प्रचार मात्रै हो, न्यायालयको बदनाम गर्ने कुरा मात्रै हो यो। त्यसैले गर्दा यो सफाई पाएको अवस्था होइन।
होइन अध्यक्षज्यू, राजनीतिक दलकै संरक्षण भएको छ, मन्त्री लगायत विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ अँगालेर बसेको अवस्था छ, तपाईँ चाहिँ यसको विरोध मात्रै गर्नुहुन्छ किन?
होइन, नेपालमा जे हुन्छ सबै धेरै त राजनीतिक दलकै संरक्षणमा हुन्छ, यो त तपाईँ हामीले भोग्दै आएका कुरा हौँ। तर आशा के हो भने अब चाहिँ परिवर्तन हुन्छ कि भन्ने कुरा हो के। यहाँ त तपाईँको के छ भने जस्तै हाम्रै साथीहरू अहिले भिएलएनको सञ्चालकहरू, तपाईँको चाहिँ नि सिन्डिकेटधारी बायोमेट्रिक प्रणालीका सञ्चालकहरूलाई लिएर हाम्रै नेतृत्वहरूकहाँ लगेर तपाईँ चिया खुवाउने, उहाँहरूलाई चाहिँ नि कन्भिन्स गराइदिने यो काम गरिरहेका छन् हाम्रै साथीहरू। यो त हामी देखिरहेका छौँ, हामीलाई यो इन्फर्मेसन त आइरहेछ नि, हामी त्यसै केही पनि नजानिकन बसेको भन्ने उहाँलाई लाग्छ होला, त्यो होइन। हाम्रा नेता कहाँ गएको कुराहरू हामी कहाँ पनि आउँछ, हामीले पनि बुझा हुन्छौँ त्यो कुरा, किनभने हामी पनि त्योसँग सम्बन्धित मान्छेहरू हौँ। को कहिले नारायण काजी कहाँ पुगे, को प्रचण्ड कहाँ पुगे, को चाहिने प्रधानमन्त्री कहाँ पुगे, को रक्षा मन्त्री कहाँ पुगे, यी सबै खबर हामी प्राप्त नगरिकन बसेका होइनौँ। तर हामी के चाहिँ हो भन्दाखेरि यो रोही कराई गरेर केही पनि हुनेवाला छैन कि, यो रोही कराई मात्रै हो। र त्यो रोही कराईमा हाम्रा साथीहरूले किन साथ दिइराख्नु भएको छ, म एकदम आश्चर्यजनक भएको छु। उनीहरू त रोही कराई गर्नु, उफ्रिनु कराउनु, उनीहरूको चाहिँ यो दलाली पेसा, यो चाहिँ माफियागत उनीहरूको चाहिँ यो दृष्टिकोण, यो सबै कुरा त छँदैछ। किनभने गैर कम्युनिस्टहरूमा अलिकति यो धेरै हुन्छ भन्ने कुरा हामी देख्छौँ। तर पनि अब लोकतान्त्रिक प्रणालीमा कम्युनिस्टहरू पनि आएको अवस्था, काङ्ग्रेसहरू पनि आएको अवस्था, काङ्ग्रेस चाहिँ एउटा ठुलो लोकतान्त्रिक पार्टी प्रतिपक्षमा बसेको अवस्था, लोकतन्त्रलाई पूर्ण रूपमा मान्छौँ भनेर चाहिँ आएका कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार, अब यस्तो बेला पनि परिवर्तन हुँदैन र भन्ने हाम्रो प्रश्न हो क्या। नत्र भने त तपाईँको चाहिँ राजतन्त्रलाई फर्काए भइगयो नि त, के का लागि कम्युनिस्ट चाहियो क्या?
आन्दोलन गर्छौँ भनिरहँदाखेरि के आन्दोलन गर्नुहुन्छ?
आन्दोलनका रूप र प्रकृतिहरू धेरै हुन्छन्। हेर्नुहोस्, तपाईँ चाहिँ नेपाली भएको नाताले अब आन्दोलन नदेख्ने भन्ने त कुरा भएन, यो देशमा भएकै आन्दोलनै मात्रै छ अहिले, र हामी त्यो गर्नु नपरोस् भन्न खोजिरहेका छौँ। तर अब दोस्रो विकल्प पनि छैन। जस्तै आन्दोलन के हो, 10 वर्ष जनयुद्ध पनि आन्दोलन हो। आन्दोलन के हो तपाईँको 62-63को जनआन्दोलन पनि आन्दोलन हो। आन्दोलन अर्को के हो, अहिले चाहिँ डाक्टर केसी चाहिँ जुन अनसन गरिराख्नु भएको छ त्यो पनि आन्दोलन हो। भनेपछि आन्दोलनका रूप र प्रकृतिहरू धेरै हुन्छन्, केही गर्दैन केही होइन भने जस्तो लाग्छ। तर आन्दोलन गर्दै गइसकेपछि फेरि त्यसलाई ट्याकल गर्नलाई गाह्रो हुन्छ मान्छेहरूलाई। त्यसैले गर्दा हामीले गर्ने आन्दोलन अबका दिनमा भनेको फेरि कस्तो हुन्छ भने हामी व्यवसायीको लागि मात्रै कुरा गरेर आन्दोलन गरिरहेका छैनौँ, हामी गर्दैनौँ पनि। हामी ती तमाम मलेसिया जाने ठगिन लागेका कामदारहरूलाई एकट्ठा गराएर, उनीहरूलाई कन्भिन्स गराएर, उनीहरूको पत्रकार सम्मेलन गरेर भेला गराएर है ती सबै चाहिँ ती व्यक्तिहरूलाई तपाईँ मलेसिया यसरी ठगिन जाँदै हुन्छ, यसरी यहीँ ठगेर जाँदै हुन्छ भन्ने कुरा बुझाएर ती व्यक्तिहरू समेतलाई लिएर हामी चाहिँ एउटा ठुलो आन्दोलन गर्छौँ, ठुलो सङ्घर्ष गर्छौँ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दा यी बायोमेट्रिक लगाउने व्यक्तिहरू जसले चाहिँ अहिले पनि यिनीहरू गल्न खोजिरहेका छन्, बेलैमा माफ मागेर हामीले गल्ती गऱ्यौँ, अब हामी यो गैर कानुनी ढङ्गले कुनै पनि काम गर्दैनौँ, यी कुराहरूबाट हामीहरू चाहिँ बाहिर जान्छौँ भनेर चाहिँ उनीहरू आफैले भन्नु परेन, फेरि पनि त्यो दुस्साहस गरिरहेका छन् दुःख पाउनको लागि।
अध्यक्षज्यू, अन्त्यमा मलेसिया रोजगारी सम्बन्धी सरकारलाई ठ्याक्कै के भन्न चाहनुहुन्छ?
बायोमेट्रिक लगाउने व्यक्तिहरू जसले चाहिँ अहिले पनि यिनीहरू गल्न खोजिरहेका छन्, बेलैमा माफ मागेर हामीले गल्ती गऱ्यौँ, अब हामी यो गैर कानुनी ढङ्गले कुनै पनि काम गर्दैनौँ, यी कुराहरूबाट हामीहरू चाहिँ बाहिर जान्छौँ भनेर चाहिँ उनीहरू आफैले भन्नु परेन, फेरि पनि त्यो दुस्साहस गरिरहेका छन् दुःख पाउनको लागि। भिएलएनको सञ्चालक तपाईँको जेलमा पर्दै गर्दाखेरि अबदेखि मैले काम समाएँ जिन्दगीमा, म अब कहिले यो काम गर्दिनँ, मलाई ल्याएर अरबौँ फाइदा हुन्छ भने गर्दिनँ भने मान्छे भन्यो भन्थे मलाई त्यहाँका पुलिसहरूले। अहिले फेरि चाहिँ सलबलाएर तपाईँको चाहिँ माथि माथि जाने, यता र उता गर्ने होइन, त्यो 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 दिन बिर्सिन हुन्न क्या मान्छेले, फेरि त्यो दिन आउँछ। त्यसैले गर्दाखेरि फटाई कामको अन्त जहिले पनि दुःखद हुन्छ। त्यो कुरा ती सबै साथीहरूले बुझ्नको लागि मैले आग्रह गरेँ। होइन, सरकारले कुनै पनि हालतमा मान्छे मलेसिया पठाउनु हुँदैन। म त यही संयन्त्रमा यिनै संयन्त्रहरूलाई चाहिँ पुनर्स्थापन गरेर एउटा नेपाली कामदारलाई, नेपाली युवालाई उसको अभिभावकले ठगिने गरी त्यहाँ गएर फटाइ हुने गरी कुनै पनि सरकार मलेसिया मान्छे पठाउनु हुँदैन। किन पठाउनु भन्नु तपाईँ? मैले त बार बार भन्ने गरेको छु बाबा, एउटा मान्छे मलेसिया गएर कति पैसा कमाउँछ भन्नुहोस् त तपाईँ। आँकडै निकालेर देखाउँछु म तपाईँको 2 लाख रुपियाँभन्दा पैसा धेर कमाउँदैन एउटा मान्छेले, एउटा नेपालीले। पैसा कति खर्च गर्छ? 1.5 लाख रुपियाँ पैसा खर्च गर्छ, म ग्यारेन्टीका साथ भन्छु। ल भोलि अनुगमन गर्न हिँडौँ, मेन पावर व्यवसायहरूका चाहिँ यो मलेसिया खुलाएर अनुगमन गर्न हिँडौँ, 1.5 लाख रुपियाँभन्दा घटी लिएर कसैले पनि मान्छे मलेसिया पठाउँदैन। अनि तपाईँ भन्नुहोस् त, 2 लाख रुपियाँ कमाउन ती 2 वर्ष अगाडि 1.5 लाख रुपियाँ खर्च गरेर जाने मलेसिया, अनि त्यस्तो कुरामा चाहिँ म मलेसिया मान्छे पठाउन पाइनँ भनेर चाहिँ तपाईँको रोइलो गर्ने, कसका लागि मान्छे पठाउने? गरिब कामदारका लागि, देशका लागि, कि मेन पावर व्यवसायहरूको व्यवसाय जोगाइदिनलाई, कि बायोमेट्रिकवालाहरूको ठगीलाई जोगाउनको लागि? किन पठाउने नेपाली त्यो हुनहार युवालाई विदेश? त्यो तपाईँ शरम गर्नु पर्दैन? आफ्नो एउटा अभिभावकत्व ग्रहण गर्नु पर्दैन सरकारले? यही अवस्थामा नेपालको सरकारले फेरि पनि मान्छेहरू मलेसिया पठायो भने योभन्दा नालायक, इतिहासको नालायक सरकार अर्को कोही पनि हुँदैन। त्यसैले गर्दा यो सरकार त्यस्तो नालायक हुन सक्छ म विश्वास गर्दिनँ र म आशा गर्छु यो ढङ्गले नेपालीहरू कुनै पनि हालतमा मलेसिया काममा जाँदैनन्। हेर्नुहोस्।